उधौली उभौली अनि यो सबै पर्व त आफ्नो पर्व भइरहेछ नि त मलाई त। अब त्यो जिम्मेवारी चाहिँ संरक्षण गर्ने जिम्मेवारी पनि मेरो हो भन्ने हिसाबले अरू जिल्लामा नबनाइकन 9वटा जिल्लाको केन्द्र तेह्रथुम भएको कारणले त्यहाँ चाहिँ लिम्बू जातीय संग्रहालय बनाउने भनेर धेरै पहिले सोचेको। तर हामीले कोशी प्रदेशमा कामकाजको भाषा जुन मातृभाषा छ, लिम्बू समुदायले बोल्ने भाषा र जुन एउटा मापदण्ड बनाएको छ बहुसंख्यकले बोल्ने भाषाहरूलाई कामकाजी भाषा बनाउने भनेर भनेको छ। आज त्यसको विषयमा जुन ढङ्गले बहस हुनुपर्ने थियो र जुन ढङ्गले दबाब सिर्जना गर्नुपर्ने थियो अलिकति कम भइरहेको छ। त्यसमा म आफू पनि हरेक ठाउँमा बोलिरहेको छु, तर यसलाई हामीले एउटा एकीकृत गरेर गर्ने कुराहरू चाहिँ कमजोर भइरहेको बेलामा नगरपालिकाले आजको आयोजनाले त सिरिजङ्गा लिपिको विषयमा कुरा उठाउनु भनेको त त्यहाँ प्रदेशको कामकाजी सरकारको भाषा बनाउने सम्मको लागि बहसको ढोका खोलेको हो नि त। नमस्कार, सेवारो, जय नेपाल छ। अब मेरो कुरा सुन्नु हुन्छ कि हुन्न त्यो पनि अलिकति दुविधा छ, त्यसैले सुनिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम काठमाडौँमा राखिएको छ, तेह्रथुम जिल्लाको कार्यक्रम। अब यो हिसाबले पनि जिल्लामा बसेर छलफल गर्दा यो बौद्धिकता पाउन सकिँदैन, यो बौद्धिकताको खोजीको निम्ति नै यहाँसम्म आउनु भएको छ भनेर मलाई लागेको छ। त्यसैले तपाईहरुले पनि त्यही ढङ्गले बुझिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र यसको अब यो कार्यक्रमको आयोजना लालीगुराँस नगरपालिकाले गरेको भए पनि म तेह्रथुम जिल्लाको प्रतिनिधि सभाको सदस्य भएको नाताले जिम्मेवारी यसमा मेरो पनि बढी नै छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हाम्रो संघीयतामा तीन तहको सरकार रहने व्यवस्था गरिएको छ संविधान त। त्यसमध्ये हामीले संविधान बनाउँदा जनताको सुख दुःखको कुरा सुन्ने अनि जात जाति भाषा धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने सम्वर्धन गर्ने कुरा चाहिँ नजिकको सरकारले देख्छ र देख्नुपर्छ भन्ने उद्देश्यको साथ 22वटा अधिकार सहितको तल्लो तहको सरकारको निर्माण भएको छ। अहिलेसम्म दुई पटक कार्यकालको बीचमा पुगेका छौँ। यतिसम्म पनि संविधानले दिएको 22वटा अधिकारहरू धेरै ठाउँमा लागू भएकै छैन। खाली भएको योजनालाई बजेटलाई विनियोजन गर्ने र बाटो खन्ने, पानी बनाउ, धारा ल्याउने, बिजुली जोड्नेलाई मात्रै विकास भनेर बसिराखिएको छ। अब यसलाई चाहिँ हामीले कार्यान्वयन गराउने कुरामा सङ्घ प्रदेशको सरकारले जुन झकझकाउनु पर्ने ऐन कानुनहरू छिट्टो बनाइदिनु पर्ने थियो त्यो सकिएको छैन। त्यसमा हामी पनि दोषी छौँ, सङ्घ सरकार पनि दोषी छ। त्यति हुँदा हुँदै पनि पृथक ढङ्गले लालीगुराँस नगरपालिकाले विभिन्न जात जातिहरूको भाषा संरक्षण, संस्कृति संरक्षण गर्ने कामलाई तेह्रथुम जिल्लामा पहिलो रूपमा उहाँले सुरुवात गर्नुभएको छ, जहाँ चाहिँ मातृभाषाको शिक्षाहरू सञ्चालन गरिएको छ। अहिले यहाँ छलफल हुँदाखेरि चाहिँ आजको विषयमा लिम्बू समुदायसँगको मात्रै जोडिएर छलफल हुँदाखेरि साँच्चीकै लिम्बू समुदायको मात्रै काम गरेको छ कि लिम्बू समुदायको मात्रै कुरा गरे हो कि भन्ने प्रश्न पनि तपाईहरुलाई उठेको हुन सक्छ। तर त्यहाँ चाहिँ यस्तो गरिएको छ कि गुरुङहरू एकदमै थोरै संख्यामा छ। त्यहाँ चाहिँ गुरुङको वास्तविक संस्कृति, वास्तविक भाषा त्यहाँ पुग्न सकेको छैन। मैले उदाहरणको लागि मात्रै भनिरहेको छु। तर लालीगुराँस नगरपालिकाले लमजुङ, कास्की, गोर्खा कहाँबाट हुन्छ गुरुङ भाषा सिकाउने विज्ञहरूलाई लगेर गुरुङ भाषा पनि सिकाउनु भएको छ। गुरुङ संस्कार संस्कृतिमा के गर्छन् त्यो पनि त्यहाँ लगेर सिकाउनु भएको छ। त्यस्तै गरेर खस आर्यहरूको पुरानो सङ्गिनी नाचदेखि लिएर खाँडो जगाउने, त्यस्तै गरेर परम्परागत रूपमा हाम्रो गाउँमा पञ्चे बाजा बजाउने संस्कृति थियो, त्यो संस्कृतिको जगेर्ना गर्नको निम्ति बाजा गाजा किनिदिने सम्मको काम गरिराखेको छ। यो हिसाबले हेर्दाखेरि यहाँ तपाईँहरूको आजको छलफलले चाहिँ लिम्बू समुदायको मात्रै गरिरहेछ कि भन्ने पनि लागेको होला, तर जिल्लामा उहाँले पालिकामा चाहिँ यो ढङ्गले सबै विविधताहरूलाई सम्बोधन गर्दै सबै जातीय संस्कृति सभ्यताहरूको संरक्षण गर्ने काम चाहिँ अरू पालिकाहरूभन्दा नमुनाको रूपमा उहाँले सुरु गर्नु भएको छ। यो हिसाबले पनि बुझिदिनको निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु। र यस्तो काम गर्ने कुरा चाहिँ आजको कार्यक्रमको आयोजना लालीगुराँस नगरपालिकाले नेतृत्व गरेको छ। नेतृत्व मात्रै उहाँले गरेर तपाईँहरूलाई झकझकाउनु भएको हो, तर हामीले कोशी प्रदेशमा कामकाजको भाषा जुन मातृभाषा छ, लिम्बू समुदायले बोल्ने भाषा र जुन एउटा मापदण्ड बनाएको छ बहुसंख्यकले बोल्ने भाषाहरूलाई कामकाजी भाषा बनाउने भनेर भनेको छ। आज त्यसको विषयमा जुन ढङ्गले बहस हुनुपर्ने थियो र जुन ढङ्गले दबाब सिर्जना गर्नुपर्ने थियो अलिकति कम भइरहेको छ। त्यसमा म आफू पनि हरेक ठाउँमा बोलिरहेको छु, तर यसलाई हामीले एउटा एकीकृत गरेर गर्ने कुराहरू चाहिँ कमजोर भइरहेको बेलामा नगरपालिकाले आजको आयोजनाले त सिरिजङ्गा लिपिको विषयमा कुरा उठाउनु भनेको त त्यहाँ प्रदेशको कामकाजी सरकारको भाषा बनाउने सम्मको लागि बहसको ढोका खोलेको हो नि त। त्यो हिसाबले चाहिँ यसलाई आयोजना नेतृत्व त्यहाँले गरेको भए पनि हाम्रो यो कार्यक्रम चाहिँ सबैको आयोजना हो, हामी सबैले सहयोग गर्नुपर्छ र आगामी दिनमा कसरी जाने भन्ने कुराको रणनीतिमा तपाईँहरूको महत्त्वपूर्ण 14 जनाले सुझाव दिनुभएको छ। त्यति मात्रै नभएर आजको विषय चाहिँ उठान भइसकेको कारणले तपाईँले सोचेर बुझेर फेरि अर्कोचोटि छलफल गर्नुपर्छ भनेर चाहिँ सबैले लिइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु, ताकि यसले चाहिँ भोलि प्रदेशको कामकाजी भाषा बनाउने कुराहरूलाई देखि लिएर स्थानीय तहको सबै ठाउँमा कोशी प्रदेशभित्र लगानी लागू गर्ने कुराहरूलाई यसले चाहिँ बल पुर्याउँछ। त्यसैले सबै आज चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। मैले कतिजना चाहिँ मैले सबैभन्दा नजिक चिनेको आदरणीय मैले मान्ने विज्ञ, मेरो विज्ञ चाहिँ हाम्रो प्राध्यापक हाम्रो बालकृष्ण महाबहाङ र त्यस पछाडि हाम्रो गोविन्द, डाक्टर गोविन्द तुम्बा, उहाँहरूलाई चाहिँ मैले जतिखेर पनि क्वेसन गरिराख्ने, जतिखेर पनि के हो भनेर भन्ने गर्थेँ भने आज यति धेरै चाहिँ युथ अनि एकदम चाहिँ एजुकेटिभ टिमहरू चाहिँ यति धेरै हुनुहुँदो रहेछ। यो रिसर्च भनेको चाहिँ तपाईँहरू यति धेरै चाहिँ विज्ञ व्यक्तित्वहरू भनेको चाहिँ यो हाम्रो मानवीय सम्पत्ति हो। यो सम्पत्तिलाई सूचीकृत र एकीकृत गर्नु पनि जरुरी छ जस्तो लाग्छ। हामीले यो आजको यो फोरमले चाहिँ विज्ञहरूलाई चिनजान गर्ने र एकै ठाउँ ल्याउने र विचारको मन्थन गर्ने काम पनि राम्रो गरेको छ। त्यो हिसाबले पनि मलाई चाहिँ एकदमै खुसी लागेको छ मलाई चाहिँ। र त्यो यहाँ आइदिनु भएकोमा सबै विज्ञज्यूहरूलाई यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। आजको उठेको विषयलाई चाहिँ हेर्ने हो भने हामीले धेरै छलफल गरिराखेको छौँ र म फेरि बोल्दा बोल्दै धेरै भइहाल्छ कि क्या हो, अलिक छोटै बोल्छु भनेको छु, अलिकति हजुरहरूलाई अनुरोध पनि गरेको छु। अनि यसमा चाहिँ मैले संविधान निर्माण गर्दाखेरि म संविधान सभाको दुई पटकको सदस्य हो। हामीले पहिचानलाई स्थापित गर्नुपर्छ भनेर मैले संसदको रोस्टरमा उभिएर पूर्वको 9 जिल्ला लिम्बू जाति समुदायको ऐतिहासिक थाकथलो हो र त्यसलाई सांस्कृतिक सभ्यताको रूपमा लिएर सांस्कृतिक पहिचानलाई जोगाउनु पर्छ, त्यसैले पनि पहिचान त्यसलाई दिनुपर्छ भनेर बोलेको मान्छे हो म। त्यो हिसाबले म संविधान बनाउँदा भन्नुहोस्, त्यस पछाडि भन्नुहोस्, हरेक समय चाहिँ म गुरुङको छोरी भए पनि लिम्बू सभ्यताको मैले पूर्वमा बसेर जगेर्ना गरेँ भने गण्डकी प्रदेशमा त स्वत गुरुङको हुन्छ, अनि बागमतीमा स्वत तामाङको हुन्छ, नेवारको हुन्छ। यो भनेको त एकसँग अर्को अन्यनिश्चित ढङ्गले जोडिएको छ नि त।
त्यो हिसाबले मैले उठाउनु पर्छ भनेर म आफै कन्भिन्स भएर उठाएको मान्छे म। त्यो हिसाबले आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने रणनीतिहरूमा पनि यसलाई एउटा जाति समुदायको विषय नबनाइकन हामी सबैको साझा विषय बनाउने कुरालाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा पनि यहाँ विज्ञज्यूहरूले हामीलाई पनि फिडब्याक दिनको निम्ति अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा के रह्यो भन्दाखेरि आजको प्रसङ्गमा जाँदाखेरि अलिकति पालिकाले आयोजना गर्यो, विषयवस्तु अलिक स्पष्ट पार्नु सक्नु भएन कि भन्ने जस्तो पनि मलाई पनि लाग्यो। मैले अलिकति अर्को कार्यक्रमबाट आउँदाखेरि सुरुको कार्यक्रमलाई मैले सुन्न पाइनँ, त्यस पछाडि सुन्दाखेरि चाहिँ अलिकति सबैजना स्पष्ट हुन नसक्नु भएको हो कि जस्तो पनि लाग्यो। त्यो हिसाबले चाहिँ विचारहरू पनि त्यही ढङ्गले आए, तर जे आयो एकदमै राम्रो आएको छ। यसमा चाहिँ मुख्य गरी यो चोतलुङ पार्कसँग जोडिएर आज उठान गरेको विषयले चोतलुङ पार्क एउटा धार्मिक, सांस्कृतिक र पर्यटनसँग जोडिएको हो भन्ने एउटा कुरा आयो भने अर्को कुरा चाहिँ साँच्चीकै यो धार्मिक मात्र र लिम्बू सांस्कृतिक कुरालाई मात्रै जोडेको हो भन्ने कुराको प्रश्न उठेको छ। यसलाई हामीले साझा बनाउने कुरालाई कसरी जोड्ने भन्ने एउटा कुरा उठ्यो भने त्यसलाई अझ प्रसिद्ध कसरी गर्ने भन्ने कुरालाई उठेको छ भने अर्को चाहिँ लिम्बू जातीय संग्रहालय जहाँ चाहिँ पुरानो सभ्यताका कुराहरूदेखि लिएर सन्धि सम्झौताका कुराहरू सबै त्यहाँ राखिएको छ, त्यसको संरक्षण गर्ने कुरामा के गरिरहेको छ लालीगुराँस नगरपालिकाले? अर्जुन महाबोहाङ मेयर हुँदा मात्रै त्यो सञ्चालन हुन्छ कि त्यस पछाडि कस्तो हुन्छ भनेर पनि तपाईँहरूले जिज्ञासा राख्नु भएको छ। यो जिज्ञासालाई पुरा गर्नको निम्ति चाहिँ म आफै र हाम्रो मालिकाको मेयर अनि त्यस्तै प्रमुख प्रशासकीय अधिकृत हामीहरू सबै बसेर यसलाई चाहिँ सञ्चालन गर्ने एउटा हामीले नीति नै बनाइसकेको छ लालीगुराँस नगरपालिकाले। त्यो हिसाबले चाहिँ भोलिको दिनसम्म पनि यो कन्टिन्यू अगाडि बढ्छ, त्यही नीति अनुसार सञ्चालन हुन्छ। तपाईँहरूले स्पष्ट हुनु पर्यो, त्यसलाई अझ सुधार कसरी गर्ने भन्ने मात्रै तपाईँले दिनुभयो भने हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ खालि अब आयोजकले जवाफ दिनु पर्थ्यो, तर मैले नै यसलाई चाहिँ आफ्नो जवाफ के अरे जिम्मेवारी ठानेर पनि मैले राखेँ। अब त्यस्तै गरेर अब सिरिजङ्गा पाण्डुलिपिको विज्ञानालय खोल्ने भन्ने आजको विषयको बहस छ। यो विषयमा तपाईँहरूको कुरा सुन्दा र कोशी प्रदेशको कामकाजी भाषाको छलफल भइरहँदा किराँत सिरिजङ्गा बनाउने हो कि सिरिजङ्गा मात्रै बनाउने भन्ने विषयको बहस चलिरहेको छ। त्यो बहसको टुङ्गो लगाउने जिम्मा तपाईँहरूलाई नै छोड्दै यो पाण्डुलिपि जुन हाम्रो पाण्डुलिपि राख्नेको विषयमा तपाईँहरूले कुरा उठाउनु भएको छ, स्थापना गर्ने कुरा नगरपालिकाले गरेको छ, यसको निम्ति चाहिँ अब कसरी सञ्चालन हुने र कस्तो प्रकृतिको रहने भन्ने कुरा चाहिँ उहाँहरूको परिकल्पना भयो। तर त्यो परिकल्पनालाई साकार बनाउनको निम्ति चाहिँ तपाईँहरू सबैको सुझाव चाहिँ जरुरी छ। जहाँ आजको छलफलले पनि दुई खालको कुरा गरेको छ, एउटा चाहिँ सिरिजङ्गालाई भनेर छुट्टै सिरिजङ्गा मात्रै भनौँ भन्ने पनि छ, अर्को चाहिँ सिरिजङ्गा मात्रै भन्यो भने अपुरो हुन्छ कि भन्ने कुरा पनि उठाउनु भएको छ। त्यसैले यो सबै कुरालाई छेडेर तपाईँ हामीले चाहिँ एउटा ऐतिहासिक एउटा विज्ञानालय भनेर भनेको भए नाम अझै परिष्कृत गर्नुपर्छ भने पनि अझ तपाईँहरूले भन्दाखेरि पनि नगरपालिका लचक हुनुपर्छ भन्छु म, होइन? यसलाई चाहिँ हाम्रो भाषा नमरोस् र भाषा सँगसँगै हाम्रो लिपि पनि जीवन्त रहोस् भन्ने उद्देश्यका साथ चाहिँ गर्न खोजिएको छ। यसलाई चाहिँ हाम्रो कोशी प्रदेशको 9वटा जिल्लाको केन्द्रको रूपमा पनि रहन्छ तेह्रथुम जिल्ला चाहिँ। त्यो हिसाबले पनि लिम्बू संस्कृतिभित्रको केन्द्र तेह्रथुम जिल्ला पर्ने भएको कारणले त्यसलाई भोलि आज याक्थुम चुङलुङ केन्द्रले यहाँ बनाएको छ भन्ने कुराहरू पनि आयो, अरू जिल्ला जिल्लाले पनि बनाउँदै होला। तर साँच्चीकै लिम्बू जाति समुदायको ऐतिहासिकता खोज्ने हो भने त 9 जिल्ला नै पुग्नुपर्छ नि त। त्यो 9 जिल्लालाई बिर्सेर तपाईँले यहाँ बनाएको कुरालाई चाहिँ हाम्रो ऐतिहासिकता हो भनेर जाने हो भने त अघि आर्टिफिसियल कुरा पनि गर्दै हुनुहुन्थ्यो तपाईँहरूले, कुन कुरालाई जोड्नु खोजेको हो त? यो कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ होला भन्ने अनुरोध गर्दै अब मैले चाहिँ यो तेह्रथुम जिल्लाको 9वटा, तेह्रथुम भने मैले कोशीको भनौँ, अर्थात् 1 नम्बरको, पहिले पूर्वाञ्चल भनिन्थ्यो। मैले चाहिँ पूर्वाञ्चल हुँदादेखि नै एउटा परिकल्पना गरेको थिएँ, जहाँ चाहिँ म गुरुङ समुदायबाट म जन्मेको छु, तर हुर्केको म सबै लिम्बू संस्कृतिसँग हुर्केको छु। अब मैले गुरुङ भाषा त म जान्दिनँ, तर लिम्बू भाषा त सुन्दाखेरि पहिले पहिले त अलिक फर्काउन जान्दथेँ, अहिले फर्काउन चाहिँ अलि जान्दिनँ। तर धान नाचदेखि लिएर जन्ती जाने, अनि त्यहाँदेखि लोखन्ती जानेदेखि लिएर ढोल नाच सबै सबै संस्कृति, अनिदेखि उधौली उभौली, अनि यो सबै पर्व त आफ्नो पर्व भइरहेछ नि त मलाई त। अब त्यो जिम्मेवारी चाहिँ संरक्षण गर्ने जिम्मेवारी पनि मेरो हो भन्ने हिसाबले अरू जिल्लामा नबनाइकन 9वटा जिल्लाको केन्द्र तेह्रथुम भएको कारणले त्यहाँ चाहिँ लिम्बू जातीय सङ्ग्रहालय बनाउने भनेर धेरै पहिले सोचेको अनि बनाउनलाई खोजेको पनि, तर सबैजना मैले त परिकल्पना गरेँ, तर बनाउनको निम्ति संरक्षण गर्नुको त लिम्बू जाति समुदायले नै नेतृत्व गर्नुपर्ने भयो। त्यतिखेर चाहिँ अलिकति कमजोर भएको कारणले सकिएन। अहिले हाम्रो गोविन्द दाईहरूदेखि लिएर उत्तम थाङदेन दाईहरू सबैजना हामी एउटा अभियानमा लागेका छौँ, जहाँ चाहिँ तेह्रथुमको फेदापमा यो माङ्गेना लुङधुङ भनेर निर्माण गर्दैछौँ, जहाँ 14 थरी 18 थरी भन्नुभएको छ, म त्यो भित्र पनि छिर्न चाहन्न। त्यहाँ चाहिँ हामीले त्यहाँ लिम्बू जातीय सभ्यताको संरक्षण होस् भनेर 4 करोड पैसाको एउटा ठुलो राम्रो हामीले चाहिँ भवन सम्पन्न गरिसकेका छौँ र त्यसलाई अझै परिष्कृत गरेर एउटा राम्रो देश विदेशबाट पढ्न आउँदाखेरि त्यहीँ बसेर एउटा होस्टेल पनि बनोस्, अनि त्यहाँ चाहिँ साँच्चीकै हाम्रो पाहुना घर पनि बनोस् कि जसले चाहिँ हिजो हामी गाउँमा बसेर गुन्द्री ओछ्याएर पराल ओछ्याएर चाहिँ तम्बा खाँदै हामी बस्थ्यौँ, हो त्यो कुराको अनुभूति पनि गर्न सक्ने गरेको चाहिँ राम्रो व्यवस्था भएको भवन बनोस् भनेर हामी तयारी गरिरहेका छौँ। र यो हिसाबले चो?लुङ पार्क एउटा भयो भने त्यस्तै गरेर त्यो हुँदै हुँदै सबै जिल्ला जिल्लालाई केन्द्रीकृत गरेर अध्ययन गर्ने लिम्बू संस्कृतिको अध्ययन गर्ने थलो चाहिँ 9 जिल्लाभित्र पुगोस्, देशको मान्छे पनि पुगोस्, विदेशको मान्छे पनि पुगोस् भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू सबैको सुझावको अपेक्षा गर्दै आजको नगरपालिकाले गरेको यो कार्यक्रम साँच्चीकै नयाँ ढङ्गले कामको थालनी भएको छ। नयाँ काम थाल्दाखेरि जहिले पनि गाली नै पाइन्छ। आदरणीय हाम्रो बैरागी गाइला बुवाले चो?लुङ पार्कको उद्घाटन गर्नुभएको हो। उहाँले उद्घाटन गरेर उहाँ धनकुटा नपुग्दै फेसबुकभरि उहाँलाई श्रद्धाञ्जली दिएको थियो। तर आज त्यो श्रद्धाञ्जली जति उहाँले पीडा खप्नुभयो उहाँले खप्नु भएको छ, तर अमेरिकाको एउटा पत्रिकाले विश्वको 100वटा घुम्न जाने गन्तव्य मध्ये चो?लुङ पार्क एउटा हो भनेर प्रकाशन गरेको छ। भनेपछि राम्रो काम गर्दाखेरि ताली मात्रै खोजेर होइन, गालीबाट पनि नपन्छिकन राम्रो काम गर्नलाई चाहिँ हामी अघि पछि पर्नु हुँदैन। र जुन उहाँले एकदम रिक्स मोलेर त्यो दिनको हाम्रो उद्घाटन गरिदिनु भयो, यसको निम्ति अग्रज बुबाको आशीर्वादले अझै अझै चाहिँ त्यहाँ चाहिँ हामीले राम्रो काम गर्न सकौँ भन्ने अपेक्षा गर्दै यो सामाजिक सञ्जाल प्रयोग कि दुरुपयोग भन्ने विषय पनि उठेको छ। यो सामाजिक सञ्जालमा पहिले चाहिँ हामी के भन्छ पदहेर्नी आइमीले बोलेको जस्तो भन्दै उडाउँथ्यो के गाउँमा, अलिकति नराम्रो बोल्यो भने, अलिकति के भन्यो भने कस्तो हेर्नु न पदहेर्नी आइमे जस्तो भन्दै हामी महिलाहरूलाई गाली गर्थ्यौँ। अहिले सुकिला पुरुषहरूले फेसबुकमा लेखेको हेर्दा त्यो पदहेर्नी आइमी भन्दा चाहिँ स्तर कहाँ पुग्यो भन्ने कुराको चाहिँ अलिकति हेक्का राख्नुपर्ने पनि भएको कारणले यसलाई पनि हामी सबैले ध्यानमा राखौँ भन्ने अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मैले पनि धेरै गन्थन बोले। यो अवसरको लागि लालीगुराँस नगरपालिकाको मेयर लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।